जिन्दगीको सबैभन्दा गाह्रो मोड त्यो होइन जहाँ हामी हार्छौँ, तर त्यो हो जहाँ हामी मुस्कुराउँदै आफ्नो पीडा लुकाउन सिक्छौँ। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। आज मैले तपाईहरुको समक्ष फेरि जीन्दगिको यात्रा भाग 5, मध्य आयु यानि कि 51 वर्षदेखि 65 वर्षसम्मको जीवन कथा, अनुभव, विरासत र आत्मचिन्तनको बारेमा एउटा कोसेली लिएर आएको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला र तपाईलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिनुहोला। जीन्दगिको यात्रा मैले क्रमशः भाग 1 देखि भाग 6 सम्म तपाईहरु समक्ष मेरो सोच, मेरो विचार अनुसार शब्दहरूमा कैद गरेर सुनाउने जमर्को गरिरहेको छु। यो यात्रा सिर्फ मेरो यात्रा होइन, यो यात्रा तपाई, मेरो अनि हामी सबैको यात्रा हो। जीन्दगिको यात्रा भाग 5 यो त्यो चरण हो जहाँ मान्छे बाहिरबाट बलियो देखिन्छ तर भित्रबाट टुक्रिएको हुन्छ। समयले सिकाएको हुन्छ आफ्नो आँसु लुकाउन, आफ्नो पीडा सहन र अरूको लागि मुस्कुराउन। हिजो जसको लागि सपना देखिन्थ्यो आज उही सपना हराइसकेको हुन्छ र जिन्दगी कर्तव्यको भारी बोक्दै अघि बढिरहेको हुन्छ। यो उमेर न त पुरै जवान हुन्छ न त पुरै बुढो, तर जिम्मेवारीले थिचिएको र एक सङ्घर्षपूर्ण मोड हुन्छ जहाँ आफ्नो खुसीभन्दा बढी अरूको खुसी महत्त्वपूर्ण हुन्छ। त्यही हो जीन्दगिको यात्रा भाग 5, जहाँ मान्छे आफूलाई बिर्सिएर अरूको लागि बाँच्न सिक्छ। त सुरु गरौँ जीन्दगिको यात्रा भाग 5, मध्य आयु, अनुभव, विरासत र आत्मचिन्तन, 51 वर्षदेखि 65 वर्षसम्मको आत्मकथा। समय चुपचाप बगिरहन्छ, कुनै ठुलो आवाज बिना, कुनै घोषणा बिना, तर जीवनको आधाभन्दा बढी बाटो पार भइसकेको हुन्छ। अब हतार कम हुन्छ तर सोच गहिरो हुन्छ। अब सपनाहरू देखिन्छन् तर ती केवल आफ्ना लागि मात्र हुँदैन। अनुभवको भार, वर्षौंको सङ्घर्ष, त्याग, सफलता र असफलताको कथा यो अनुभवको थैलोमा भरिएको हुन्छन्। अब निर्णय हतारमा गरिँदैन, पहिले परिणाम सोचिन्छ, आँखामा परिपक्व शान्ति हुन्छ, शब्दमा संयम हुन्छ। तर मनभित्र कहिलेकाहीँ एउटा प्रश्न उठ्छ, अब बाँकी यात्रा कस्तो हुनेछ? आत्मचिन्तनको सुरुवात। म कुरा गरिरहेछु जीन्दगिको यात्रा भाग 5, 51 वर्षदेखि लिएर 65 वर्षसम्मको जीवन कथा। मध्य आयु भनेको बाहिरको भन्दा भित्रको यात्रा गहिरो हुने समय हो। अब मानिस आफ्नै जीवनलाई टाढाबाट हेर्न थाल्छ। के उपलब्धि भयो, के छुट्यो, के सही भयो र के गल्ती भयो? यी प्रश्नहरू डरलाग्दो होइनन्, यी परिपक्वताको संकेत हुन्। अर्को पुस्ताको अवलोकन, जसलाई सानो हात समातेर हिँडाइएको थियो, अब त्यो आफ्नै बाटो खोज्दैछ। त्यो देख्दा गर्व पनि हुन्छ, हल्का चिन्ता पनि। जब सिकाउने भन्दा सल्लाह दिने समय हुन्छ। अब नियन्त्रण होइन, विश्वास आवश्यक हुन्छ। यही परिवर्तन जीवनको सुन्दर तर भावुक मोड हो। अधुरा सपनाहरू। मध्य आयुमा केही पुराना सपना सम्झिन्छन्, केही पुरा भएका छन्, केही समयले बगाएर लगिसकेको छ, तर केही अझै मनको कुनामा जिउँदै हुन्छ।
त्यो बेला मानिसले बुझ्छ, अधुरो सपना सफलता होइन, त्यो केवल फरक रूप हो। जीवनले जे दिएन त्यसको सट्टा केही सिकाइदिएको छ। स्थिरताको अनुभूति। अब जीवन पूर्ण रूपमा आँधी होइन, यसमा उतार चढाव छन्, तर ती व्यवस्थापन गर्न सकिन्छ। धैर्य बढेको हुन्छ, आवेग बढेको हुन्छ। अब हरेक समस्या अन्त्य जस्तो लाग्दैन, यो पनि एक चरण मात्र हो भन्ने बुझाइ आउँछ। मौन एकान्त। 51देखि 65 वर्षको मध्य आयुमा एकान्त प्रिय लाग्न थाल्छ। भिडको आकर्षण घट्छ, शान्त संवादको मूल्य बढ्छ। रातको सन्नाटामा आकाशतिर हेर्दा जीवनको विशालता महसुस हुन्छ। त्यो बेला मन शान्त हुन्छ। अब डर कम छ, स्वीकार्यता बढी हुन्छ। मध्य आयु अन्त्य होइन, यो आत्मबोधको सुरुवात हो। यहाँ मानिसले जीवनलाई बाहिरबाट होइन, भित्रबाट बुझ्न थाल्छ। अब सफलता मात्र लक्ष्य होइन, अर्थपूर्णता लक्ष्य बन्छ। अब जीवन जित्नु छैन, यसलाई सही रूपमा जिउनु छ। समयसँगको नयाँ सम्बन्ध। पहिले समयलाई पछ्याइन्थ्यो, अब समयसँगै हिँड्न सिकेको हुन्छ। पहिला भविष्यको चिन्ता धेरै हुन्थ्यो, अब वर्तमानको मूल्य बुझिन थाल्छ। बितेका वर्षहरू सम्झिँदा मनमा हल्का मुस्कान आउँछ। कति हतार थियो है, कति चिन्ता थियो, तर आज त्यही अनुभवहरूले मनलाई स्थिर बनाएका छन्। पछुतो र क्षमाको शक्ति। यो मध्य आयुमा मानिस आफ्ना पुराना गल्तीहरू सम्झिन्छ। कतिपय शब्दहरू नबोलिएको भए राम्रो हुन्थ्यो, तर पछुतोमा डुबिरहनु समाधान पनि त होइन। अर्को सोच, कतिपय निर्णयहरू अर्को तरिकाले लिएको भए राम्रो हुन्थ्यो। यहीँबाट क्षमा सिकिन्छ, अरूलाई पनि आफूलाई पनि। आफूलाई क्षमा गर्न सक्नु सबैभन्दा ठुलो स्वतन्त्रता हो। विरासतको अर्थ। अब प्रश्न उठ्छ, मेरो पछि केही रहेनछ। धन, सम्पत्ति, नाम, यी सबै समयसँग हराउँछन्, तर चरित्र, मूल्य, सिकाइ यी पुस्तौँ पुस्तासम्म बाँच्न सक्छ। त्यसैले यो मध्य आयुमा मानिसले आफ्नो विरासत निर्माण गर्न थाल्छ। सदाचार, इमान्दारी, दया यिनै वास्तविक सम्पत्ति हुन्। समाजप्रतिको योगदान। अब जीवन केवल व्यक्तिगत उपलब्धिमा सीमित रहँदैन, समाजका लागि केही गर्नुपर्ने भावना जाग्छ। सानो सहयोग, सानो मार्गदर्शन, सानो प्रेरणा, यी सबैले ठुलो प्रभाव पार्न सक्छन्। त्यो बेला बुझिन्छ, जीवनको मूल्य कति कमायौँ भन्नेमा होइन, कति बाँड्यौँ भन्नेमा छ। खालीपनको क्षण। यो उमेरमा खालीपन पनि आउँछ, जहाँ कहिलेकाहीँ घर शान्त हुन्छ, कोलाहल हट्छ, हो हल्ला हट्छ। पहिले जति व्यवस्था थियो त्यो अब कम भएको हुन्छ। त्यो शान्तिमा एक प्रकारको खालीपन महसुस हुन्छ, तर त्यो खालीपन डर होइन, यो जीवनको स्वाभाविक परिवर्तन हो। अब मानिस आफ्नो सङ्गतमा रमाउन सिक्छ। आत्मिक शान्ति। यो मध्य आयुको गहिरो चरणमा मानिस बाहिरी प्रमाणको खोजी छोड्न थाल्छ। अब प्रशंसा आवश्यक छैन। अब प्रतिस्पर्धा महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण छ त केवल मनको शान्ति, एक साधारण बिहान, एक शान्त साँझ, एक सन्तुष्ट मुस्कान। यिनै सबैभन्दा ठूलो उपलब्धि बन्छ। जीवनको अवसान होइन, यो बुद्धिमत्ताको फूल फुल्ने समय हो। यो मध्य आयु भनेको यहाँ मानिसले जीवनका आँधीहरू पार गरिसकेका हुन्छन्। अब डर कम छ, स्वीकार्यता बढी छ। अब लक्ष्य केवल अगाडि बढ्नु होइन, सही अर्थमा बाँच्नु हो। अब थाहा छ जीवन क्षणभर मात्र छ, तर त्यसलाई अर्थपूर्ण बनाउन सकिन्छ। तर अहिले मन शान्त छ, आत्मा सन्तुष्ट छ। एउटा अप्रत्याशित झड्का। जीवन स्थिर जस्तो देखिए पनि मध्य आयुमा कहिलेकाहीँ अप्रत्याशित झड्का पनि आउँछ। अचानक आर्थिक सङ्कट, अचानक स्वास्थ्यको समस्या, अचानक सम्बन्धमा दरार। यस्ता क्षणहरूले फेरि एकपटक जीवनलाई हल्लाइदिन्छ। त्यो बेला पहिलेको अनुभव काम लाग्छ। आत्तिनुभन्दा पहिले गहिरो श्वास लिन्छ। मनले भन्छ, आँधी पहिले पनि पार गरिएको थियो र फेरि धैर्यको सहारामा स्थितिलाई सम्हालिन्छ। स्वास्थ्यको गहिरो चेतावनी। शरीरले कहिलेकाहीँ स्पष्ट सङ्केत दिन थाल्छ। रक्तचाप, थकान, डाक्टरको सल्लाह, यी शब्दहरू अब परिचित बन्छन्। त्यो बेला बुझिन्छ, जिम्मेवारी निभाउँदै आफूलाई बिर्सिएको रहेछ। त्यसपछि सुरु हुन्छ स्वास्थ्यसँगको नयाँ सम्झौता। समयमै सुत्ने, सन्तुलित आहार, नियमित जाँच, अब यी कुराहरू विलासिता होइन, आवश्यकता बन्छ। विगतसँग मेलमिलाप। मध्य आयुमा मानिस विगतसँग शान्त सम्झौता गर्न थाल्छ। पुरानो रिस, पुरानो घाउ, मिठा नमिठा विगत सबैलाई बिस्तारै छोडिन्छ, किनकि यो बोकेर अघि बढ्दा मन भारी हुन्छ र क्षमा गर्दा मन हलुका हुन्छ र त्यो हल्कापन आत्मिक स्वतन्त्रता हो। अब यो उमेर भनेको नयाँ अर्थको खोज गर्ने समय पनि हो। अब जीवनको लक्ष्य बदलिन्छ। पहिले सफलता महत्त्वपूर्ण थियो, अब अर्थपूर्णता महत्त्वपूर्ण छ। पहिले कमाई महत्त्वपूर्ण थियो, अब सन्तोष जीवन महत्त्वपूर्ण छ। अब हरेक दिन कुनै ठूलो उपलब्धिको अपेक्षा हुँदैन, तर सानो खुसी विशेष लाग्न थाल्छ। साधारण चिया, शान्त साँझ, नजिकको संवाद, यिनै अमूल्य बन्छन्। अब मानिस आफ्नो अनुभव अर्कालाई बाँड्न चाहन्छ। मार्गदर्शक दिन, सल्लाह दिन, प्रेरणा दिन, यहीँबाट वास्तविक कथा सुरु हुन्छ। धन बाँड्न सकिन्छ, तर बुद्धि बाँड्दा पुस्ता उज्यालो हुन्छ र यही उज्यालो साँचो उपलब्धि हो। यो मध्य आयु जीवनको साँझ होइन, यो परिपक्व सूर्यास्त हो, जहाँ आकाश सुनौलो हुन्छ, मन शान्त हुन्छ। अब हतार छैन, डर कम छ। अब बुझिएको छ, जीवन पूर्ण कहिले हुँदैन, तर पर्याप्त हुन सक्छ। अब आफूलाई प्रमाणित गर्न पर्दैन, अब आफूलाई स्वीकार गर्नुपर्छ। यात्रा अन्तिम अध्यायतिर बढ्दैछ, अन्तिम अध्यायतिर। तर यो अन्त्य डरलाग्दो छैन, किनकि जिन्दगीको तिता मिठा दुःख रमाइलोको अनुभव साथमा छ, विश्वास बलियो छ र आत्मा शान्त छ। हस्त, धन्यवाद। जीन्दगिको यात्रा भाग -५ सम्मको जीवन कथा यहाँ आएर समाप्त हुन्छ। अब अन्तिम भाग आउँदैछ, एकदम रमाइलो, 65 वर्षदेखि माथिको उमेरको कथा कस्तो हुन्छ त? त्यसको लागि म फेरि पनि तपाईँहरू समक्ष अर्को कोसेली लिएर आउने नै छु। तबसम्मको लागि यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष अर्को कोसेली मार्फत भेट्ने बाचाका साथ हार्ट डायरी ओझेल पर्न चाहन्छ। धन्यवाद, नमस्कार। तपाईँको जीवन सुखमय बितोस्।